पक्राउ गर्ने, पक्राउ गरेर चाहिँ अलिकति डर त्रासमा राख्ने भन्ने त
म शासक हो, तिमीहरूले बोल्नु पाउँदैन, जे पाइदिए भने होइन, यति मात्र होइन त।
त्यो छैन, त्यो हुँदै होइन, त्यसो हुँदै होइन, त्यो हुनै सक्दैन। मान्य पार्टी सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत एक ठाउँ उभिएर जनता केन्द्रित चाहिँ उहाँहरूले छलफल र बहस गर्न जरुरी छ। त्यो समय आइसक्यो, त्यो एकदम हतार भइसक्यो। त्यसो भएन, उहाँहरू अझै पनि देश र जनताप्रति चिन्तित रहनु भएन भने त स्वाभाविक रूपमा त्यो आगो बङ्गलादेशमा जसरी जे भयो नेपालमा नआउने भन्ने पनि कुरा छैन। नेपाली जनताले अन्याय र अत्याचार त आफै फेस गर्छन्, तर अवस्थाको फेस त सरकारले गरिदिनु पर्यो नि। यदि सरकार जनताप्रति उत्तरदायित्व देखाएन भने, जनताको समस्याको समाधानपट्टि एक ढिक्का भएन भने त्यो स्वाभाविक हो। अब चुप लागेर बस्न त मिलेन नि।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता उद्धव बानेसँग संवाद गर्छु। उहाँ नेपाली काङ्ग्रेसको नेपाल किसान महासङ्घको पनि सदस्य हुनुहुन्छ। आज किसानका मुद्दाहरू पनि केही संवाद गर्छु। तर गौरव पर्वको अवसरमा चाहिँ नि जुन खालको दृश्य देखे यो राम्रो दृश्य होइन, किनकि युवाले नारा जुलुस मात्रै गरेका त हुन्, सरकारले पक्रिहाल्नुपर्ने आवश्यकता के त? ल ठिकै छ भने यस्तै घटनाहरू त कैयौँ देशमा छन्, त्यसमा सरकारको ध्यान खै त? आज कैयौँ उखु किसानहरू, सहकारी पीडितहरू वर्षौँदेखि रोइरहेका छन्, अनि यो कुराले उहाँहरूलाई किन घोचिएन त? आज हामी यो पाठमा संवाद गर्छौँ। उहाँहरूलाई कसरी गाली गर्दाखेरि यत्रो पीडा हुन्छ भने ती किसानका पीडाहरूमा कसले मलम भर्दिन त? यो पाठमा केही प्रश्न उठाउनेछौँ। हो, त्यो घटना ठिक होइन, सान्दर्भिक होइन, तर यत्रो आक्रोश किन भन्न खोज्छ? र त्यसैगरी आज हामी भ्रष्टाचारको हदम्यादको बारेमा संवाद गर्नेछौँ। यसलाई काङ्ग्रेसले कसरी लिएको छ? काङ्ग्रेसले कैयौँ प्रश्नहरू उठाएका छन्, लगायत डेडिकेटेड ट्रङ्क लाइन र वर्तमान अवस्थामा काङ्ग्रेसले के गर्दैछ, कसरी काङ्ग्रेस अगाडि बढ्छ, आन्तरिक खिचलो के हो लगायतका पाठमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता उद्धव बानेलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने गौरा पर्वको अवसरमा चाहिँ नि स्वयं प्रधानमन्त्री सरिक हुनुभएको थियो र तपाईँका पार्टीका सभापति पनि हुनुहुन्छ, लगायत अन्य कैयौँ व्यक्तित्वहरू थियो। तर त्यहाँ उपस्थित भएका केही युवाहरूले चाहिँ नि भनौँ, युवाहरूले चाहिँ नि विरोध प्रदर्शन गर्नुभयो। यो पक्कै पनि सान्दर्भिक हुन सक्दैन, कुनै पनि घटनाक्रम राम्रो हुन सक्दैन, अप्रिय घटनाहरू राम्रा हुनै सक्दैनन्। तर त्यही घटनालाई लिएर अहिले चाहिँ नि सरकारले एक पक्षको चाहिँ युवाहरूलाई चाहिँ पक्रिरहेको छ, यसलाई कसरी हेर्ने?
प्रश्नको लागि धन्यवाद। होइन चाहिँ अब यो पर्व नेपालको एउटा ऐतिहासिक महत्त्व बोकेको पर्व, राष्ट्रिय पर्व जसको अत्यन्तै महत्त्व छ। त्यसमा पनि नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको उपस्थितिमा त्यो खालको एउटा चाहिँ उच्छृङ्खल गतिविधि भन्छु म त्यसलाई, कुनै आन्दोलन भन्नु पनि म अलि सकिहालिनँ। त्यो उच्छृङ्खल गतिविधिलाई रोक्ने क्रममा यो केही पक्राउ परेर स्वचालित या त सञ्चालित युवा हुन्, त्यसको छानबिन गर्ने क्रममा सरकार रहेको हुनसक्छ भन्ने मेरो अनुमान हो।
यो सान्दर्भिक नै हो त्यसो भए।
यो सान्दर्भिक होइन। सानो घटना घटाउने, आन्दोलन गर्ने त्यो तरिका गलत छ, सान्दर्भिक छैन। र सरकारले त्यसको छानबिन गर्नुपर्ने र त्यसको अनुसन्धान गर्न पाउने कुरा त सान्दर्भिक रह्यो नि। त्यो गतिविधि गराउने सञ्चालित या स्वचालित त्यो कतिको आवश्यकता छ, बोल्न पाइने भन्ने कुरा त छ लोकतन्त्रमा। त के एउटा सीमा होला नि, बोल्न एउटा सीमा क्षेत्रभित्र रहेर सोही समयमा जति बेला आन्दोलनको समय हो त्यति बेला कुन ठाउँमा कुन किसिमको आन्दोलन गर्ने भन्ने कुरा त रहन्छ पक्कै पनि।
अनि बोल्नु पनि नपाउने त भन्न खोजेँ कि आन्दोलन गर्न नपाउने त भन्न खोजेँ युवाहरूले। तपाईँका पार्टीका चाहिँ नेताले चाहिँ प्रधानमन्त्री सामान्यहरूको चाहिँ पुतला पनि जलाउनु मिल्ने, अनि युवाहरू चाहिँ तपाईँको पार्टीको विरुद्धमा बोल्दाखेरि, नेताहरूको बारेमा बोल्दाखेरि, प्रधानमन्त्रीको बारेमा बोल्दाखेरि चाहिँ पक्राउ गर्नुपर्ने कारण के हो त भन्न खोजेँ के?
मिल्ने एउटा धार्मिक सांस्कृतिक नेपालको पहिचानसँग जोडिएको गौरा पर्व आफैमा त्यति महत्त्वपूर्ण पर्वको रूपमा लिन्छ नेपालले। त्यसलाई राष्ट्रिय पर्वको रूपमा मनाइरहँदा पर्वलाई नै बिथोल्ने खालको चाहिँ क्रियाकलाप गर्नु चाहिँ उपयुक्त म मान्न सक्दिनँ।
अनि तपाईँहरूले कारण खोज्नुपर्छ पर्दैन, किन युवाहरू आक्रोशित हुँदैछन् त सामान्यमाथि, प्रधानमन्त्रीमाथि, पूर्व प्रधानमन्त्रीमाथि चाहिँ युवाहरू किन खनिँदैछन्? तपाईँहरू चाहिँ अनुसन्धान गर्नुपर्ने ठाउँमा चाहिँ नि पक्रा गर्ने कुरा साम्य हुन्छ त भन्न खोजेको के?
अब हेर्नुहोस्, यति बेला विविध कारणले आम युवाहरूमा निराशा छँदैछ, अत्यन्तै निराशाको चाहिँ ज्यादा मात्रा बढेको छ। त्यो निराशालाई सरकारले आशामा बदल्ने गरी काम गर्नुपर्छ। कुरा गरेर आज युवाले पत्याउने अवस्था छैन, किसानले पत्याउने अवस्था छैन, सर्वसाधारण जो कोहीले कुरामा विश्वास गर्ने अवस्था छैन। अब काम गर्नुहोस्, काममा विश्वास गर्छन्, कुरामा विश्वास गर्दैनन्। अब पनि काम भएन भने खबरदारी गर्ने एउटा अधिकार त छँदैछ। त्यस कारणले पनि अहिले आम जनमानसमा जे देखिएको निराशा छ, यिनै नेताहरूले गर्दाखेरि चाहिँ यो भएको भन्ने चाहिँ मान्यता दिएर पनि यस्ता घटना परिघटनाहरू घट्दै गएको छ।
तपाईँलाई के लाग्छ प्रधानमन्त्रीमाथि चाहिँ नि युवाहरू किन खनिए त, किन खनिया रहेछन् जस्तो लाग्छ? यो नियोजित नै थियो कि होइन उहाँहरूको आक्रोश, के लाग्छ तपाईँलाई?
अब यो नियोजित भन्ने खालको एक किसिमको चाहिँ आँकडा पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले यो देशका लागि कति जायज काम गर्नुभयो, कति गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ एउटा धार्मिक र सांस्कृतिक राष्ट्रियतासँग जोडिएको पर्वमा त्यो किसिमको व्यवहार चाहिँ अलिकति सुहाउँदो भएन कि भन्ने मात्र मेरो भनाइ हो। ठुला दलका ठुला नेता, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरूसँग त म आफै पनि निराश छु नि, किन छैन र? तपाईँ अवसर पाउँदाखेरि देशको अवसर पटक पटक पाइरहँदा देशलाई आज पनि यही अवस्थामा राखिराख्नु भनेको त हाम्रो दोष त होइन नि, पार्टीको दोष पनि होइन, नेपाली आम युवाको दोष पनि होइन। त्यसको दोष त नेतृत्वले लिनु पर्यो, त्यसको जवाफ पनि नेतृत्वले दिनु पर्यो र निकास पनि दिनु पर्यो। मलाई त्यस्तो लाग्छ खैनी चाहिँ।
अब कैयौँ व्यक्तिलाई पक्राउ गर्यो त्यसो भए अब तपाईँहरू यसमा बारेमा बोल्नुहुन्न, तपाईँका पार्टीका चाहिँ नि प्रमुख सचेतकले भनिसक्नु भएको छ कडा रूपमा कारवाही गर्नुपर्छ अनुसन्धान गरेर।
होइन, विद्रोह गर्ने, विरोध गर्ने लोकतान्त्रिक विधि पद्धतिद्वारा त्यो अधिकार चाहिँ छँदैछ। विरोध गरेकै भरमा पक्राउ गर्ने र कडा कारवाही गर्ने कुरा त नहोला।
तपाईँहरूको चाहिँ तपाईँलाई प्रश्न पारौँ, प्रधानमन्त्री देश छोड भनेर के फरक पऱ्यो त भने यो यति मात्रै नारा यति मात्रै होइन त, अरू केही सुनिएको थियो?
अब त्यसका लागि
यसलाई के न्युज मान्ने? उहाँलाई कसैले ढुङ्गा प्रहार गरेको भए नि हुन्थ्यो, ढुङ्गा प्रहार, लट्ठे प्रहार, उहाँको गाडी जान्दैन, तोडफोड गरियो, यो एउटा पाटो होला मात्र, यति होइन त संवाद त।
अब यसलाई कुन इस्युमा लिने भन्ने कुरा चाहिँ अब पार्टी सभापतिको या त नेपालको प्रधानमन्त्रीको योभन्दा धेरै समय विभिन्न समयमा पनि पुतला जलाउनेदेखि लिएर आन्दोलनमा सडकमा आउने कुरा अस्वाभाविक मानिँदैन, त्यो स्वाभाविक हो हैन। त्यो कार्यक्रमलाई त्यो मैले भनिसकेँ, त्यो अलिक धार्मिक महत्त्व, नेपालको सांस्कृतिक महत्त्व, त्यो अलिकति बहुजातिक बहुभाषिक महत्त्व बोकेको पर्वलाई मञ्चकै छेउमा गएर अश्लील शब्दहरू बोलिएको भन्ने पाइएको छ। ती विषयमा छलफल होला। अब त्यो छलफल पश्चात यो कडा कारवाही हुनुपर्ने त जहाँसम्म लाग्छ, लाग्दैन मलाई। उहाँहरूले जे बोलिरहनु भयो त्यो अब धेरैले पनि अलिकति बोल्न त सुरु गरिसके, त बोल्दैमा चाहिँ हुँदैन नि त, निकास चाहिँ के त होइन?
अनि नेताहरूले जे पनि बोल्न पाउने, म चाहिँ यो देशमा चाहिँ नि पानी जहाज चलाउँछु, गाडी चलाउँछु, रेल चलाउँछु, घर घरमा चाहिँ नि ग्यासको लाइन जोडिदिन्छु भने चाहिँ तपाईँहरूले झुट चाहिँ बोल्नु पर्ने, तपाईँहरूलाई छुट जे बोले नि हुने, अनि जनताले चाहिँ नि बोलेकै भएर चाहिँ पक्राउ गर्यो भने यो लोकतन्त्र हो त भन्न खोजेको कि।
होइन, अनि जनतालाई पनि 5-5 वर्षमा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ नि त। यो नेताले झुट बोल्छ, यो नेताले काम गर्दैन, यो नेताले काम गर्छ, चोइस तपाईँको है भन्ने त्यो अवसरलाई चाहिँ सदुपयोग गर्नु पर्यो नि हामी लगायत सबैले।
तपाईँ आज जसरी यो टेबलमा बोल्दै हुनुहुन्छ, 5 वर्षको चाहिँ समय दिएको छ, तपाईँहरू चुनावमा जाँदाखेरि निर्धक्क भएर बिना खर्च गरेर सिङ्गल लड्न जानुहुन्छ त कोही? विभिन्न पार्टीसँग गठबन्धन अनि पैसा चाहिँ नि थुप्रै लगानी गर्नुपर्छ तपाईँकोबाट नेताहरू भन्थे।
अब यो देशको यो पछिल्लो अवस्था कुनै पनि पार्टीको बहुमत नआउने भएका कारण र सरकार बहुमतको बनाउनु पर्ने विद्यमान परिस्थितिका बावजुद गठबन्धन गरेर चुनावमा गएको हामीले पाएको छौँ। त्यसमा पनि चोइस भएर आएका छन् नेताहरू र सबै चाहिँ गठबन्धन गर्दैमा गठबन्धनका सबै उम्मेदवार चाहिँ देशभरबाट जितेको अवस्था त होइन, होइन? त्यो यदि त्यस्तो हुन्थ्यो भने त 32 र 88 90 यस्तो भएर बस्दैन थियो, त छनौट त भएकै हो। तर अझै पनि चुनावको मिल्छ भने कतिपय चुनावी पद्धति नै संशोधन गरेर कम खर्चिलो बनाएर अलिकति चुनावलाई पनि त्यही किसिमले पारदर्शी हिसाबले त्यो खर्चको भरमा जितेको चुनावका नेताले चाहिँ काम गरेको पाइँदैन। त्यसर्थ उसको सक्षमता, योगदान, दक्षता, अनुभव र क्षमताको आधारमा चुनाव जित्नुपर्छ भन्ने मेरो भनाइ हो। अब
आम जनताको चाहिँ नि काम गरेर चाहिँ नि प्रभावमा पार्नु पर्थ्यो, मुख थुन्नु पर्थ्यो नेताहरूले।
पर्यो। एक्ज्याक्टली।
त्यो मुखलाई नै चाहिँ नि प्रशंसाको चाहिँ नि पाटोमा चाहिँ नि जनताको चाहिँ नि बोलीलाई चाहिँ नि मुखरित बनाउन सक्नु पर्थ्यो। तर काम पनि नगरेर चाहिँ नि अनि जनताको मुख बन्द गरेर चाहिँ नि यो घटना साम्य हुन्छ त भन्नुपर्छ। यस्ता घटना क्रियाकलाप साम्य हुन्छ त?
होइन, जनताको मुख बन्द गर्ने त सम्भावनै रहँदैन।
कामबाट त गर्ने हो नि त, काम देखाएर।
हेर्नुहोस्, कामबाट चाहिँ गर्नु पर्यो। अब यो चाहिँ पक्राउ गर्ने, पक्राउ गरेर चाहिँ अलिकति डर त्रासमा राख्ने भन्ने त
म शासक हो, तिमीहरूले बोल्नु पाउँदैन, जे पाइदिए भने होइन, यति मात्र होइन त।
त्यो छैन, त्यो हुँदै होइन, त्यसो हुँदै होइन, त्यो हुनै सक्दैन। हामी पार्टीभित्र पनि खुलेर विद्रोह गर्ने मान्छे हो। हामी पार्टीको नेताकै हामी चाहिँ जायज कुरा, सकारात्मक विषयलाई साथ दिन्छौँ। अलिकति गलत विषय र गलत बाटोलाई नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, हामी नै अवरोध गर्छौँ। म जस्तो सचेत र सजग जागरुक युवाहरू त्यो पार्टीमा छन्, जसले गर्दाखेरि विरोध गर्न नपाइने भन्ने कुरा हुँदै होइन, विरोध गर्न पाइन्छ, त्यसको तौल तरिका भने अलिक फरक हुन सक्ला।
यो पहिलो घटना पनि होइन। तत्कालीन प्रधानमन्त्री के पुष्पकमल दाहाल प्रचण्ड पनि जब चाहिँ नि क्रिकेट खेलको ग्राउन्डमा पुग्नु भएको थियो, त्यतिखेर पनि तथानाम बोलेका थिए त्यहाँ दर्शकहरू। अनि हामीमाथि चाहिँ नि किन बोल्दैछन् भनेर चाहिँ भन्नुपर्ने ठाउँमा, खोज्नुपर्ने ठाउँमा चाहिँ नि अब ती सबै मान्छे ल्याएर चाहिँ पक्राउ गर्दै उनीहरूको मुख थुन्यो भने निकास त्यो हो कि काम गर्नु पर्यो भन्नु खोजेँ कि।
अब पक्राउ गरेर थुनी राख्नु चाहिँ त्यो अत्यन्तै अन्याय हुन्छ। सोही दिनको माहौललाई कन्ट्रोल गर्नलाई पक्राउ गरेर केही क्षण नियन्त्रणमा राख्ने सम्बन्धको कुरा स्वीकार्य हुनसक्छ।
थोरै बङ्गलादेशको घटना जोडौँ।
हजुर।
श्रीलङ्कामा त्यस्तै घटना भयो, त्यहाँ चाहिँ नि राज्यका प्रमुखको भागा भाग पर्यो र त्यतिखेर पनि त्यो बहस नेपालमा चलेको थियो। नेपालमा पनि सतर्क हुनुपर्छ है भन्ने चाहिँ आम जनताले त्यो भाष्य पनि स्थापित गरेका थिए। र बङ्गलादेशमा पनि घटना घट्यो, शेख हसिना भागेर चाहिँ इन्डिया पुग्नुभयो, लगायत उहाँका कैयौँ मान्छेहरू चाहिँ तहस तोडफोड, उहाँको घर तोडफोड, कैयौँ मान्छेलाई जलाइयो, विभिन्न घटना भएका छन्। त्यो राम्रो पक्ष होइन। अब त्यसै भाष्यलाई चाहिँ नेपालीले अहिले कैयौँ नेपालीले के भने अब हाम्रो पालो नेताहरू लखेट्ने भन्ने भाष्य भएको बेला यो घटना पनि भएको छ। हेर्दाखेरि जुन दिन नेपाली जनताले भनौँ अर्थात् जनताले चाहिँ चाहँदो रहेछन् त्यो दिन त चाहिँ नि हरेक घटना हरेक चाहिँ सङ्घर्षलाई पार गर्दैछन् भनेको त बङ्गलादेशको घटना देखाएन। अझ बङ्गलादेशमा त आर्थिक अवस्था राम्रो थियो, सुशासन थियो, उद्योगहरू थिए, एउटा निरङ्कुशता थियो, त्यो एउटा पाटो होला। तर हामी त त्यो अवस्थामा पनि छैनौँ नि त। अनि यो भोलि यो आगो सल्के तपाईँहरूले साम्य पार्न सक्नुहुन्छ, यो घटना हुनु हुँदैन, म फेरि पनि दोहोऱ्याउँदैछु। तर यस्तै थिचोमिचो गर्दै जाने र काम नगर्दै जाने र जनताको मुख थुन्दै जाने भने त त्यो आगो त निम्नुभन्दा बढ्ने होइन भन्नु खोजेँ।
स्वाभाविक, त्यो अवश्य पनि। यदि सरकार जनताप्रति उत्तरदायित्व देखाएन भने, जनताको समस्याको समाधानपट्टि एक ढिक्का भएन भने त्यो स्वाभाविक हो। अब चुप लागेर बस्न त मिलेन नि। नेपाली जनताले अन्याय र अत्याचार त आफै फेस गर्छन्, तर अवस्थाको फेस त सरकारले गरिदिनु पर्यो नि। आज आम पब्लिकको चाहिँ समस्या के छ होइन, ग्रामीण क्षेत्रमा के छ, बाढी पहिरोले कहाँ चाहिँ कति जनता गुमेका छन्, त्यस विषयमा सामान्य प्रधानमन्त्री केपी ओली लगायत सामान्य पार्टी सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत एक ठाउँ उभिएर जनता केन्द्रित चाहिँ उहाँहरूले छलफल र बहस गर्न जरुरी छ। त्यो समय आइसक्यो।
त्यो एकदम हतार भइसक्यो, यहाँले भन्नुभयो जस्तै हो। यदि त्यसो भएन, उहाँहरू अझै पनि देश र जनताप्रति चिन्तित रहनु भएन भने त स्वाभाविक रूपमा त्यो आगो बङ्गलादेशमा जसरी जे भयो नेपालमा नआउने भन्ने पनि कुरा छैन। तर मैले चाहिँ के भन्छु भने अब त्यहाँको र यहाँको शासन व्यवस्था फरक शैली छ। जुन चाहिँ हजुर
तपाईँले थप प्रश्न पारौँ, त्यहाँ आर्थिक क्रान्ति निकै नै तीव्र गतिमा भइरहेको थियो, रोजगारी थियो, उद्योगहरू थिए।
हजुर हजुर हजुर
अब हाम्रो देशमा हेर्ने भने आज यो देशमा किसान खुसी, तपाईँ त किसान सङ्गठनको सदस्य पनि हुनुहुन्छ काङ्ग्रेसमा हेर्ने भने आज दुध किसानका चाहिने समस्या उस्तै छन्, उखु किसानका समस्या उस्तै छन्, सामान्य गरिब किसानले चाहिँ जम्मा गरेको पैसा पनि आज डुबेको छ, युवाहरू विदेश पलायन छन्, रोजगारीको समस्या छ।
हजुर हजुर
त्यो घटना नहोला भनेर हामीले के काम गर्दैछौँ त भन्नु खोजेँ क्या, त्यस्ता घटना नहोला र जनता साँच्चीकै चाहिँ तपाईँहरूको प्रशंसा गर्लान् भन्ने आधार के त भन्नु खोजेँ यो देशमा
त्यो काम गर्नुपर्छ। मुख्य कुरा सरकारले नेपाल कृषि प्रधान देश, त्यसमाथि पनि नाम र त्यसलाई काममा ल्याउनु जरुरी छ।
नाम मात्रै।
किसानको हकित, विद्यार्थीको हकित, स्वास्थ्यमा सुधार, यी आदि इत्यादि दुई चारवटा कुरा राम्रो गर्यो भने पुग्छ। किसानले उत्पादन पर्याप्त मात्रामा गर्छन् जब उत्पादन भएको बेला।
तपाईँले सोधे के ठिक छ त भन्नु खोजेँ, कुन क्षेत्र हाम्रो ठिक छ त, हामी अब्बल छौँ यो क्षेत्रमा, हामीले चाहिँ यसमा गएर राम्रो काम गर्ने के ठिक छ त भन्नु खोजेँ, के ठिक छ,
अहिले तत्कालको अवस्थामा नेपालको आत्मनिर्भरको सन्दर्भमा, आम नेपालीको आत्मनिर्भरताको सम्बन्धमा जो खाडी मुलुक जानबाट रोक्ने हिसाबले चाहिँ सम्भावना चाहिँ नेपालमा कृषि नै हो। कृषिभन्दा अर्को सम्भावना मैले पाएको छैन।
के परिवर्तन आयो त कृषिमा, कहाँनिर उछाल आएको छ त, कहाँनिर उत्पादन बढेको छ? धान चामल अहिले हेर्ने भने यति मात्रै होइन, दालदेखि लगायत कैयौँ भारत लगायत विभिन्न चाहिँ युरोपियन कन्ट्रीहरू पनि नेपालमा आउँदो रहेछ भनेपछि हामी कृषि प्रधान देश भनेर मात्र हुन्छ, हामीले काम के गर्यौँ त भन्नु खोजेँ कि
यो चिन्ता चाहिँ म नेपाल किसान महासङ्घको केन्द्रीय सदस्यको हैसियतले म पार्टी र सरकारलाई म ध्यानाकर्षण गर्ने चाहिँ मेरो अथाह प्रयास रहनेछ। मैले किसानको समस्या प्रत्यक्ष भोगेको छु, देखेको छु। म पनि किसानको छोरा। मैले कृषिमा के गर्दा हुन्छ, के गर्दा जीविका पार्जन, दिगो आय आर्जनको व्यवस्थै कृषिबाट हुन्छ। कम्तीमा युरोप अमेरिका जाने युवा रोक्न नसके पनि खाडी मुलुक जाने युवा रोक्नलाई अरू केही पनि गर्नु पर्दैन, त्यो गर्नुपर्छ।
खै त काम भएको भनेर काम त हुनु पऱ्यो नि भन्नु खोजेँ। तपाईँ त नजिक काठमाडौँ राजधानी नजिकै तपाईँको सिन्धुपाल्चोकमा कति उद्योग खोलेका छन् त कृषिलाई बेस बनाएर, कतिवटा उद्योग खुलेका छन् अहिलेसम्म खुलेका छन्?
हजुर,
ल एउटा पनि खुलेको छ, ल एउटा पनि सोधौँ नि त तपाईँले, राज्यले गौरव गर्ने खालको सिन्धुपाल्चोककै चाहिँ त्यहाँको चाहिँ आर्थिक पाटोलाई जोडेर त्यहीँ उत्पादन हुने जडीबुटी लगायत हरेक कुरा अनुसन्धान केन्द्र कहीँ के बनेका छन् यो पाटोमा?
त्यस्तो बनेका छैनन्,
अब कहिले गर्ने त?
अब बन्नुपर्छ। त्यो बनेन भने अत्यन्तै भयावह परिस्थिति आउँछ। यो आर्थिक मन्दी अत्यन्तै बढ्दै जान्छ, आम्दानीको स्रोत केही छैन।
तपाईँहरू त पुरानो पार्टी हो नि त, काङ्ग्रेस एमाले नै पुरानो पार्टी हो नि, अझ तपाईँ त झन् पुरानो पार्टी, तपाईँको पार्टी 47 सालपछि त प्रायः तपाईँहरू नै सरकारमा, कहीँ गुनासो गर्ने ठाउँ छ त भन्नु खोजेँ।
हजुर,
अनि जनताले बोल्दाखेरि मुख थुन्नु पर्ने
अब 47 सालदेखि सबैभन्दा सरकारमा बढिरहेका त यो मिश्रित ढङ्गले
बढी तपाईँ नै देखिनुहुन्छ नि भन्नु खोजेँ। जे भने तपाईँ त पुरानो, त्योभन्दा अगाडि पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, 17 सालमै तपाईँहरू त जननिर्वाचित 15 सालमा बन्नुभयो नि त बीपी त।
त्यो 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 हुनसक्छ। नेपालमा अस्थिर सरकारका एउटा प्रमुख कारण पनि हो, जसले स्थायी सरकार प्राप्तै गर्दैन जुन पार्टी भए पनि,
अनि नेताहरूको जीवनशैली चाहिँ परिवर्तन हुने, आकाश पाताल गरेर चाहिँ परिवर्तन हुने, अनि देशको विकास किन भएन भन्दाखेरि चाहिँ नि अस्थिर राजनीति भयो। तपाईँहरूको त हरेक नेताको घर काठमाडौँ छन् आज, कहाँबाट भयो त यिनीहरू? अनि उहाँहरूलाई अस्थिर राजनीति छैन।
होइन। अब अन्य कतिको कस्तो कसरी छ त्यो मुद्दा लगाउनुपर्छ, त्यसको छानबिन हुनुपर्छ, होइन
ए प्रशासनले मुद्दा ल्याउँदै हुनुहुन्छ, तपाईँहरूले 5 वर्षको हदम्याद ल्याउँदै हुन्छ, त्योभित्र सबै परेपछि सबै छुट पाउनुहुन्छ।
होइन। मैले त्यो 5 वर्ष हदम्याद मेरो तर्फबाट भन्नुहुन्छ भने म मान्न सक्दिनँ।
तपाईँको पार्टीले नै वकालत गरे हो नि त।
हाम्रो पार्टीमा पनि त्यो अब मत अभिमत फरक फरक विचार आएको छ। 46 सालदेखि यताकै जो मन्त्री भए, जो जो प्रधानमन्त्री भए, ती सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। उहाँहरू हामीमा के फरक? उहाँ नेपाली नागरिक हो, हामी पनि नेपाली नागरिक हो। उहाँहरूलाई महलमा बस्ने चाहिँ छुट कहाँबाट आउँछ? जनताको रगत पसिना चुसेर यदि बस्नु भएको छ भने त्यो चाहिँ कारवाही हुनुपर्छ। जुनसुकै दलका जुनसुकै नेता भए पनि होइन, उहाँको चाहिँ पैतृक सम्पत्तिद्वारा अथवा अन्य कुनै बिजनेस व्यवसायद्वारा उहाँको सङ्घर्ष परिश्रमद्वारा रहेछ भने त त्यसमा के भन्नु त मिलेन।
त्यहाँ प्रश्नै होइन नि, त्यो बाटोमा त कुनै प्रश्नै गरेको होइन नि मैले। तर हिजो चाहिँ सामान्य गाउँले जीवन बिताउँदै गाउँमा हुर्केर चाहिँ अहिले आलिसान बङ्गला महल हुँदाखेरि त प्रश्न त उठ्ला नि त भन्नु खोजेँ।
स्वाभाविक उठ्छ, त्यो प्रश्न उठ्छ। र माग 5 वर्ष हदम्याद भन्ने कुरा जो छ
उद्धव बानीको चाहिँ जीवनशैली परिवर्तन हुँदै गर्दाखेरि तपाईँसँग जोडेका त्यही सिन्धुपाल्चोकमा हुर्केका चाहिँ किसान जो अहिले पनि किसान छन्, तपाईँ त नेता पनि सक्नु भएको छ, उहाँहरूको जीवनशैली पनि बिस्तारै परिवर्तन हुनु पऱ्यो। ल तपाईँको जति नभयो भने कमसेकम यही देशमा बसेर चाहिँ खान सक्ने, उहाँहरूले उत्पादन गरेको वस्तु बिक्री गर्न सक्ने अवस्था त हुनु पऱ्यो नि भन्नु खोज्या। अनि तपाईँहरू चाहिँ नि गाडी पनि हिँड्ने, महल पनि हुने, घर पनि हुने, अनि किसानले फेरि देश छोड्नै पर्ने, उहाँहरूका छोराहरूले दुई छाकको लागि चाहिँ विदेशी जानुपर्ने अवस्था त प्रश्न त उठ्ला नि त भन्नु खोज्या।
एकदम एकदम विडम्बनाका साथ भन्नुपर्ने परिस्थिति छ। मैले भन्ने गर्छु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा कहिलेकाहीँ कुरा चल्दाखेरि भन्ने गर्छु, किसानको खेतबारी भत्काएर डोजर चलाएर बाटो बनाएर मात्रै विकास मान्न सकिएन। सचेत हुनु पर्यो, तपाईँहरू अध्ययन गर्नु पर्यो। त्यो किसानलाई समयमा मल, निःशुल्क बिउ बिजनको व्यवस्था, त्यतातिर चाहिँ बढी ध्यान दिनु पर्यो। आज तपाईँ ग्रामीण क्षेत्र एकचोटि हेर्नुहोस्, कुनै एउटा टोल बस्तीमा जाने बाटो 4वटादेखि 5वटा कम्तीमा न्यूनतम हुन्छ, त्यो बाटोको विकास भएको छ सँगै।
त्यो बाटो पनि त जीवनशैलीसँग जोडिनु पर्यो, आर्थिक पाटोसँग जोडिनु पर्यो, तब बाटो बनाउनु पर्यो नि त।
त्यो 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 राजनीतिसँग मात्रै जोडियो, म क्लियर भन्छु, राजनीतिसँग मात्रै जोडियो, त्यो आउने चुनावको भोटसँग जोडियो।
बाटो पनि राजनीतिसँग जोडियो, कहाँ कहाँ स्वार्थबाजी छ त्यहाँ त्यहाँ बाटो पुर्याइयो।
यस्ता गतिविधिहरू रोक्नुपर्छ। काङ्ग्रेसले गरोस्, एमाले गरोस्, माओवादी जोसुकैले गरोस्, यो गतिविधि रोक्नुपर्छ। त्यहाँको
त्यसो बाटो किसानको आर्थिक पाटोमा जोडिएन।
त्यो आर्थिक पाटोसँग त एउटा मूल बाटो जो चाहिँ मूल बाटो अथवा त्यो टोल बस्तीसँग पुग्ने बाटो, त्यो कृषि क्षेत्रमा पुग्ने बाटो, त्यसलाई परिपक्व गऱ्यो भने त धेरैवटा कमजोर गर्नुभन्दा एउटा बलियो गऱ्यो भने त त्यो राम्रो हुन्छ। मेरो सुझाव, म पार्टीमा या त मेरो किसान सङ्घको महासङ्घको बैठकमा मैले यस्तै कुरा राख्ने गरेको छु।
तपाईँले भनेको कुरा वास्तविक कुरा पनि हो। कुनै पनि बाटो बन्दाखेरि त्यो बाटो चाहिँ नि आर्थिक पाटोसँग पनि जोडिनुपर्छ, जीवनको सुविस्तासँग पनि जोडिनुपर्छ। यी सबै समग्र पाटोलाई चाहिँ हेरेर मात्रै बाटो बनाउनुपर्छ, ताकि त्यहाँको भूक्षयीकरण हुने सम्भावना कम हुने ठाउँमा बाटो जानु पर्यो।
कम
अनि आर्थिक बाटो के हो, अनि बस्ती कस्तो हो, यी सबै पाटोमा चाहिँ नि मूल्याङ्कन भएको छ। तपाईँले अघि भनिहाल्नुभयो मूल्याङ्कन त भएको छैन।
छैन छैन छैन। कतिपय बस्तीलाई जोखिम पारिया छ, कतिपय चाहिँ खेतीयोग्य जमिनलाई जोखिम पारिया छ, होइन? यी कुराहरूलाई ध्यानमा राख्नु पर्यो।
अनि आफ्नै मान्छेलाई चाहिँ ठेक्का दिने, ट्र्याक्टर किन्ने, सबै काम गर्ने,
अनि आफ्नै मान्छेलाई समिति बनाइदिने अनि ठेक्का आफ्नो मान्छेलाई दिने, यो राजनीतिकरण भएको छ। यी कुरा यो यी विषयहरू उठेर आउँदा चुप भन्ने कहाँ कसले भन्ने?
अनि जनताले बोल्दाखेरि चुप भन्ने चाहिँ तपाईँहरू फर्काइहाल्नुहुन्छ, पक्रिहाल्नुहुन्छ।
यो विषयहरू उठेर आउनुपर्छ। सचेत जागरुक युवाहरूले यो विषय उठाउँछन् है। अब त्यसले गर्दाखेरि यो परिपाटी पनि चेन्ज हुनुपर्छ। सही र गलत छुट्याउनु पर्ने आम पब्लिकको दायित्व छ। कङ्ग्रेस होस् या एमाले होस् या रासोपा होस्, जोसुकै होस्, मेरो पार्टीको नेताले गरेको काम मैले सही भन्नै पर्छ भन्दै गर्दा त्यहाँ अन्याय भइसकेको हुनसक्छ। त्यस अर्थले गर्दा एउटा सही र गलतको चाहिँ दुईवटा कुरा छ, त्यसलाई चाहिँ अब चाहिँ छुट्याउनुपर्छ। अब चाहिँ छुट्याउँछन् भनेन भने अनि सरकारमा नेतृत्व जानेहरू सचेत चाहिँ कसरी हुने त? सचेत गराउने जिम्मेवारी त हाम्रै हातमा छ नि त। अब मलाई त्यस्तो लाग्छ होइन चाहिँ त्यो विषय।
अब किसानको कुरा जोडौँ, तपाईँ काङ्ग्रेसको किसान सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब किसानकै कुरा गर्ने हो भने त्यहाँ पनि राजनीति जोडिन्छ। हेर्दाखेरि आज दुग्ध किसानले आफूले बेचेको दुधको पैसा पाउँदैन यो देशमा। बिचरा घाँस काट्नुहुन्छ, गाईबस्तु पाल्नुहुन्छ, त्यसपछि रोजीरोटीको लागि त्यो दुध बेच्नुहुन्छ, तर वर्षौँसम्म त्यो दुधको पैसा फिर्ता पाउँदैन। अब बिचरा ती पाका उमेरका लगायत किसानहरूको मुटुमा त घोच्छ होला नि त।
अवश्य।
तपाईँहरूलाई दुई शब्द गाली गर्दाखेरि तपाईँका नेताहरूलाई पक्राउ गरे, तर ती किसानको चाहिँ पैसाको मूल्य फिर्ता गराउनुको लागि राज्यले तत्काल किन एक्सन लिन सकेन? यति मात्रै होइन, उखु किसानको पनि पीडा त्यही छ। दशौँ वर्षदेखि चाहिँ आन्दोलन गर्दैछन् काठमाडौँ आएर, अझै पनि पूर्ण रूपमा बक्यौता रकम फिर्ता गर्न सकेको छैन सरकारले। 1 वर्ष 2 वर्ष होइन, 10 वर्षसम्म। ती कुराले किन राज्यलाई घोस्दैन? एक छाक कम गरेर भए पनि एक पेटको लागि, परिवारको लागि, भविष्यको लागि जम्मा गरेको रकम आज फिर्ता पाउँदैन। त्यहाँ यो राज्यलाई किन छुँदैन? ती ठग गर्ने व्यक्तिहरूलाई राज्यले तत्काल किन पक्रिँदैन? अनि तपाईँहरूलाई त्यहाँ दुई शब्द गाली गर्दाखेरि, नारा जुलुस लगाउँदाखेरि क्यामेराले फोकस गरी गरी को को हुन् त यी व्यक्ति भनेर छानी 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 हतगडी लाउने, अनि ती व्यक्तिहरूलाई किन हतगडी लाग्दैन?
यहाँको
देश कृषि प्रधान देश, अनि जहाँ पनि किसान ठगिनु पर्ने,
महत्त्वपूर्ण एउटा चिन्तासहितको प्रश्नप्रति म आभारी छु। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम देशको सम्पूर्ण किसान बाबाआमा दाजुभाइलाई के भन्न चाहन्छु भने, त्यस किसिमको त्यो असह्य आन्दोलनमा, त्यो असह्य चाहिँ अन्यायमा चाहिँ नेपाल किसान महासङ्घको तर्फबाट मेरो तपाईँहरूलाई साथ रहनेछ। किसानप्रति भएको आन्दोलनका क्रममा सरकारले समयमा भुक्तानी नदिएको क्षतिपूर्तिसहित भुक्तानी दिनुपर्छ। हामी सरकारलाई खबरदारी गर्नको लागि यो
खैले दिनु भन्नु खोज्या, राज्यले सुरक्षित गर्नुपर्ने, नागरिकलाई सुरक्षित गर्ने होइन त भन्नु खोज्या कि किसानलाई सुरक्षित गर्ने होइन यो देशमा?
राज्यले किसानलाई सुरक्षित गर्यो भने हजुर
किसानले आन्दोलन गर्यो भने त्यो खेत कसले उर्वर बनाउँछ त? त्यो खेती कसले गरिदिन्छ? उहाँहरूको घर कसरी चल्ने?
त्यही त
आफ्नै पैसा उठाउन लागि काठमाडौँ पुगेका होइन किसानहरू।
अलिअलि एकदम पीडा देखिया छ। जसरी उखुको कुरा गर्नुभयो, दुधको कुरा गर्नुभयो, कतिपय समयमा दुध
अनि काङ्ग्रेस सभापतिलाई किन छुँदैन, प्रधानमन्त्रीलाई किन छुँदैन, सहरी विकास मन्त्रीलाई किन छुँदैन, गृहमन्त्रीलाई किन छुँदैन? ठग गर्ने व्यक्तिहरूलाई तत्काल पक्राउ गर्नुपर्ने होइन। तपाईँहरूलाई दुई शब्दमा फेरि जोड्दैन, तपाईँहरूलाई दुई शब्द गाली गर्दा त्यत्रो आक्रोश छ भने वर्षौँदेखि पीडित भएका किसानलाई आक्रोश छैन होला?
छ छ छ त्यो छ। हामी एकचोटि हाम्रो बैठक बस्छ, बैठकले हामी विशेष गरी किसानको समस्या र आगामी दिनको हकहितका निम्ति गर्न सकिने बुँदाहरू लिएर हामी सम्माननीय कृषि मन्त्री रामनाथ अधिकारीकामा पनि जाँदैछौँ तत्काल। र पार्टीमा पनि पार्टीको भातृ संस्थाहरू जो छन्, नेपाल तरुण दल, नेवी सङ्घ, किसान सङ्घ, शिक्षक सङ्घ, महिला सङ्घ आदि इत्यादि जो जो छ, जस चाहिँ अहिले बेरोजगारीको समस्या छ, पार्टी नेतृत्वले पनि ती सबैलाई गाउँ गएर यो खेती गर्दा उपयुक्त हुन्छ, यो खेतीलाई सरकारले प्राथमिकता दिन्छ, यो खेतीलाई चाहिँ सरकारको सहयोग रहन्छ भनेर गाउँ फर्काउने यदि हो भने अत्यन्तै प्रभावकारी हुने पनि मैले देखाएको छु।
त्यो त धेरै टाढाको कुरा छ, त्यो भोलिको कुरा हो। तर आफैले उत्पादन गरेको वस्तु बिग्रेर पैसा पाउँदैन कि यो देशमा।
मैले नेताहरूलाई भन्ने गरेको छु। हेर्नुहोस्,
बरु तपाईँहरू चिनी भारतबाट ल्याउनलाई तम्सिनु भएको छ अहिले पनि, तत्काल भारतबाट चिनी ल्याउँ भनेर। देशमै भएका किसानले जो छ नि उखु उत्पादन गर्छन्, उहाँहरूले अहिलेसम्म पैसा पाउँदैन।
त्यस विषयमा तपाईँ र मेरो धारणा एकदम एउटै छ। तपाईँले प्रश्न गर्नुभयो, मैले जवाफ गर्दाखेरि त्यो जायज हो भन्न मैले सकिरहेको छैन, त्यो भन्ने पनि छैन म।
अनि कारवाही हुनुपर्ने होइन, जसले चाहिँ ठगिरहेका, जसले चाहिँ उहाँहरूलाई चाहिँ पीडित बनाएका छन्, ती मान्छेहरूलाई कारवाही गर्नुपर्ने होइन।
त्यो कारबाही आयातलाई कम गरेर निर्यातलाई बढी प्राथमिकतामा राख्नु पर्दछ सरकारले।
किसानलाई ठग्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने होइन तत्काल।
किसान ठगिएको
या राज्यले चाहिँ उहाँहरूलाई क्षतिपूर्ति दिनु पर्यो किसानलाई, तपाईँहरू नलड्नुहोस्, हामी आन्दोलन हामी गर्छौँ, यो जिम्मा हाम्रो भयो, तपाईँहरूको पैसा उठाउनु पनि जिम्मा हाम्रै भयो, तपाईँहरूको कति पैसा फिर्ता गर्नुपर्ने राज्यले।
गर्नुपर्छ
राज्यले किन दिँदैन किसानलाई पैसा? ऊ किसानलाई किन दिँदैन?
एकदम।
सहकारी पीडितलाई किन पैसा दिँदैन? यो त राज्यले उठाउनु पर्ने कुरा होइन।
सहकारीको सम्बन्धमा पनि त्यस्तै हो। हेर्नुहोस् है, ठुला ठुला मान्छेहरूबाटै सहकारी ठगिएको होइन परेका अहिले छानबिन समिति बनेछ, समितिले चाहिँ त्यसको एउटा निष्कर्ष निकाल्ला र कारवाही गर्ला र पीडितले न्याय पाउलान् भन्ने अपेक्षा हो।
तपाईँकै पार्टीका कैयौँ मान्छे परेका छन्, एमालेका परेका छन्,
अब सहकारीको त्यस्तै हालत छ, कृषितिर त्यस्तै छ। यी यावत चिजहरूलाई मध्यनजर गर्दै सरकार अगाडि बढ्नुपर्छ, यो मेरो मान्यता।
अनि यस्ता घटना भएका छन्। अनि जनता तपाईँहरू चुपचाप बस्नुहोस्, हाम्रो प्रशंसा गाउनुहोस्, गर्नुहोस्, हाम्रो गीत गाइदिनुहोस्, हामी महान नेता हौँ, 14 वर्ष जेल परेका हौँ, यो देशमा गणतन्त्रलाई गर्ने तपाईँहरू चाहिँ नि जनताको मुख थुन्न चाहनुहुन्छ।
मेरो मेरो आफ्नो व्यक्तिगत राय चाहिँ त्यसलाई मान्यता म राख्दिनँ। मैले अघि पनि तपाईँलाई भने सही र गलत चाहिँ छुट्याउनु पर्छ। मेरो नेताले त्यो भन्दै गर्दाखेरि मैले हो कि होइन त्यो चाहिँ अध्ययन गरेर मात्रै ताली पड्काउनुपर्छ।
यो त सत्य हो नि, जनताहरू ठगेका छन् सहकारीमा, सत्य हो नि।
सहकारीमा जनता ठगिएको कुरा त स्पष्टै हो नि, त्यो पनि सत्य हो।
उखु किसानले चाहिँ नि पैसा पाएका छन्, यो पनि सत्य हो नि। अनि दुध किसानले पनि पैसा पाएको छैन, यो पनि सत्य हो नि।
कति पाएका छैन, कति पाए पनि त्यसको पाउनुपर्ने मूल्य पाएको छैन, यथार्थ मूल्य नपाएर सडकमा दुध पोख्नुपर्ने अवस्था छ हैन, कति पीडा छ।
अनि तपाईँहरूको सरकार कहाँ तम्सेको छ भने तत्काल चाहिँ विद्युतलाई लाइन के अरे उद्योगहरूलाई लाइन जोड्दै। अहिले हुँदा संवाद कहाँ आयो भने 16 अर्ब त छुट गरेको रहेछ उद्योगहरूलाई, अझै पनि छुट गर्नुपर्ने उहाँहरूलाई। 22 अर्बको कुरा देखिँदै हेर्दाखेरि त्योमध्ये 16 अर्ब छुट गरेर पनि 6 अर्ब पनि उद्योगहरू तिर्न चाहेका छन्। तर तपाईँहरूको चाहिँ ध्यान कहाँ छ, ती 6वटा उद्योगमा पनि लाइन जोडिदिनुपर्छ। अहिले उद्योगमा यो संवाद गर्दाखेरि ऊर्जा मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ दीपक खड्का,
अब यो विषयमा चाहिँ म कुलमानज्यूको विपक्षमा रहन सक्दिनँ, जसले
तपाईँको पार्टी त विपक्षमा छ नि त।
अँध्यारो मुलुकलाई उज्यालो मुलुकतर्फ ल्याएको छ। जहाँसम्म त्यो हरिसाब छ एउटा, त्यो हरिसाब यथार्थ के हो, 22 हो या 6 हो या 16 हो, त्यो तिर्नुपर्ने बकौता रकममा तिर्नुपर्छ, त्यो व्यवसायीले तिर्नुपर्छ।
अनि कहिले तिर्ने त भन्नु खोज्या, कहिले तिर्ने त भन्नु खोज्या?
जनताले चाहिँ 4000 रुपियाँ पुग्यो या 2500 पुग्यो भने लाइन काटिनु पर्ने, उहाँहरूको चाहिँ अर्बौँ अर्बौँ पुग्दाखेरि काटिनु नपर्ने के कारण छ?
तपाईँ नै प्रश्न वर्षौँ
होइन, म मेरो नेताले त्यसको समर्थन गर्नुभयो भने म गर्दिनँ, म त्यो पार्टीको कार्यकर्ता हुँ, जायज कुरालाई मात्रै मैले समर्थन गर्छु। म नेपाली काङ्ग्रेसको जिम्मेवार कार्यकर्ताको हैसियतले त्यो सही र गलत मैले पटक पटक भन्छु, सही र गलत छुट्याउनुपर्छ।
अहिले सदनमा छ, तपाईँ सुन्नुभएको छ?
बकौता रकम पाउनुपर्ने प्राधिकरणले पाउनुपर्छ, त्यो छुट गर्ने अधिकार कोही कसैलाई पनि छैन।
सदनमा अहिले चलिरहेको छ नि त। अहिले सदनमा के चल्यो, यो 22 अर्ब होइन संसदीय समितिमा, ए 22 अर्ब होइन 6 अर्ब होइन 22 अर्ब हो त भने पनि बहस चल्नु थाल्यो नि त अहिले त।
बहस चलेको छ, बहसको क्रममा छ। म कुन पक्षमा छु भने त्यो रकम उठाउनुपर्छ, नउठाए कारवाही गर्नुपर्छ, तत्काल उठाउनुपर्छ।
तर कहिले उठाउने भन्नु खोज्यो, कहिले उठाउने त? तपाईँले जोडिनु, तपाईँ त किसानसँग जोडिनु भएको छ, अघि तपाईँ जोडिहाल्नु भयो।
हजुर,
एउटा सामान्य किसानले 3-4 महिना तिरेन भने त उसको बिचको लाइन काटिन्छ।
काटिन्छ।
तर यहाँ त 3-4 महिना होइन 8-9 वर्षसम्म चाहिँ नतिरेको चाहिँ घटनाक्रम देखियो नि त भन्नु खोज्यो। अनि कहिले तिर्ने त उहाँहरूले?
अब त्यो कतिपय ठुला नेताहरूको बाध्यता होला, त्यो उहाँहरूको कुरा होइन, तर म चाहिँ
अनि यो देश नेताहरूको लागि हो कि जनताको लागि, राष्ट्रको लागि हो, उद्योग कसको लागि, नेताको लागि?
म किसानको पक्षमा, म विद्यार्थीको पक्षमा म सदैव उभिनेछु। विकृति र विसङ्गतिको पक्षमा म मेरो पार्टीको नेताले त्यसको पक्ष पोषण गरिरहनु भएको छ भने म खुलस्त विरोध गर्छु। मेरो आफ्नो सिद्धान्त, मेरो पार्टीले पनि त्यो छुट दिएको छ, म त्यो पार्टीको कार्यकर्ता हुँ। मैले विरोध गर्न पाउने हक अधिकार सुनिश्चित पार्टीमा राखेको छ। त्यसैले म पार्टीको कार्यकर्ताको हैसियतले पार्टीमा मैले बोल्ने अवसर पाउँदा, मैले काम गर्ने अवसर पाउँदा, मैले यथार्थ जे हो त्योभन्दा म चाहिँ बाहिर जानेवाला छैन। तपाईँको लोकप्रिय मिडिया मार्फत म सार्वजनिक रूपमा यो भन्छु कि पार्टीको नेताले गरेको हरेक डिसिजनलाई पार्टीको कार्यकर्ताले स्वीकार्नुपर्छ, सहर्ष भन्ने कुरा पनि म मान्नेवाला छैन। जायज जे हो त्यो मान्नुपर्छ, समस्या जहाँ हो त्यहाँ समाधान हुनुपर्छ। म त्यो पक्षको कार्यकर्ता हुँ। खगेन्द्रजी।
देशमा यस्तो खालको अन्यलता चाहिँ एक हेर्दाखेरि तपाईँहरू फेरि भन्नु होला कि यो नकारात्मक संवाद भयो, नकारात्मक मात्रै प्रश्न भयो, यो यथार्थ हो कि तपाईँ प्रश्न पार्नु होला, यथार्थै हो नि यो संवाद हामीले गरिरहेको त।
एकदम एकदम।
जे यथार्थमा छ यही घटनाक्रम हो नि त। केही समय अगाडि चाहिँ तपाईँका उपमहामन्त्री महेन्द्र समथिङ, महेन्द्रै होला सम्भवतः, जीमाथि खुकुरी प्रहार भएको थियो। यो पक्कै पनि राम्रो घटना होइन, यो घटना ठुलो जघन्य घटना, यो घटना चाहिँ राम्रो हुनै सक्दैन।
होइन।
ती व्यक्ति अहिले पक्राउ परेर जेलमा छन्। अब त्यो घटनाक्रमको तल सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्नु भने खुकुरी मात्र प्रहार भयो त, छप्काइदिनु पर्ने, यो असभ्य भाषा जनताहरू यो खोजिरहेका छन्, यो राम्रो हुनै सक्दैन, फेरि पनि भन्दैछु म। तर यसको कारणको पछि तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुभएको छ त, ती घटनामा जोडेका सापकोटा भन्ने पात्र विदेशमा ठगेका, विदेशी रोजगारी जाँदाखेरि यहीँ ठगेका अनि कैयौँ व्यक्तिलाई उहाँले कालो मुसुम पनि दलेको भन्ने समाचार आयो बाहिर। तर तपाईँहरूले कारण खोज्नु, तपाईँमाथि खुकुरी प्रहार भएका कारणले गर्दाखेरि उहाँलाई पक्राएर जेल हालिदिनु भयो। तर उहाँ कतिपटक ठगिनुभयो, कतिपटक चाहिँ उहाँ चाहिँ राज्यका संयन्त्रबाट चाहिँ ठगिनु भएको छ, किन उहाँ यो आक्रोशमा आउनुभयो भन्ने तपाईँहरू अनुसन्धान गर्नुभयो। सामान्य नुवाकोटको नागरिक अहिले पक्राउ परेर जेलमा हुन्छ, किनकि तपाईँको नेतामाथि खुकुरी प्रहार गर्यो। तपाईँहरूले घटनाक्रम त अनुसन्धान गर्नुभयो, आज उहाँको परिवार कसरी चलिरहेको छ, उहाँ किन विक्षिप्त हुनुभयो भन्ने खोज्नु भएन। त्योभन्दा अगाडिको घटना जान्यो भने प्रेम आचार्यले सिंहदरबार अगाडि नै आत्मदाह गरे। अनि यी घटनाले तपाईँहरूमा सुधार ल्यायो त भन्न खोजेँ कि
होइन, त्यो सुधार आएको छैन, अत्यन्तै चिन्ताजनक अवस्था छ।
जनताको बारे तपाईँहरूले अध्ययन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, किन हामीमाथि चाहिँ?
आम नागरिक चिन्तामा चुर्लुम्म डुब्नु परेको अवस्था छ, बाध्यता छ र भोगिरहेको छ। जे यहाँले भन्नु त्यो सबै कुरामा मेरो 100मा 100% चाहिँ समर्थन छ। जहाँसम्म नेतासँग रिस उठ्यो भन्दैमा खुकुरी प्रहार गर्ने कुरा चाहिँ त्यसलाई जायज मान्न सकिएन। उहाँलाई कुन विषयमा कहिले कसरी अन्याय पर्यो, कुन निकायले उहाँको चाहिँ अन्यायलाई सुनवाई गरेन, किन प्रशासन छ, स्थानीय सरकार छ, तीन तहको सरकार छ, उहाँले चाहिँ त्यतातिर जानुभयो या भएन, त्यतातिर गएर भएन यो बाटो चाहिँ जान्छु भनेर त उहाँ पक्कै समाधान प्राप्त गर्नुहुन्न। त्यो गलत बाटो रोज्नुभयो उहाँहरूले। हाम्रो नेताप्रति त्यो किसिमको चाहिँ घटना घट्नु अत्यन्तै निन्दनीय छ।
अनि यो देशमा कहिले न्याय, अघि भन्यो भने उखु किसानले कहिले न्याय पाउने त? आफ्नै पैसा नपाएपछि त्यो आक्रोशित जनता, विक्षिप्त जनता, जुनसुकै घटना पनि आउला नि त, कैयौँ ऋण गाडेको हुन्छ, त्यति किसानी गरेको हुँदैन, साहुको ऋण तिर्नुपर्ने हुन्छ, अनि बेचेको पैसा पनि फिर्ता नपाएपछि त्यो परिवार ठिक ठाउँमा हुन्छ त, खुसी हुन्छ त, सन्तुष्ट हुन्छ त?
अब यो मुख्य कुरा चाहिँ अन्याय र अन्यायमा परेका र पीडित भनेकै किसान वर्ग र त्यही किसानी गरेर धेरथोर जम्मा गरेर राखेको सहकारीमा राखेको पैसा जफत या अब मुख्य कहाँ जोडियो भने किसानसँगै जोडिन्छ होइन। त्यसर्थले गर्दाखेरि ती किसानका नेताहरूसँग जोडिन्छ
अनि ती घटना कहाँ जोडिन्छन्? नेताहरूसँग जोडिन्छन्। अनि ती नेताहरूलाई गाली नगर्ने त जनताले गाली पनि गर्नु नपर्ने, उहाँहरूकै पैसा लुटेको छ, उहाँहरूकै सम्पत्ति लुटेको छ, यसका बावजुद पनि फेरि तपाईँहरूको प्रशंसा गरिदिनु पर्ने, ताली बजाइदिनु पर्ने तपाईँहरूलाई।
होइन, त्यो गाली गर्ने मात्रै होइन, त्यसलाई त्यो चाहिँ अब त्यो समस्यालाई चाहिँ समाधान गरेर सरकारले आउनुपर्छ होइन।
त्यसको आर्ट चाहिँ तपाईँहरू गर्नुहुन्न।
अब हामीले त आवाज उठाउँछौँ, हेर्नुहोस्, हामीले पार्टीको बैठकमा पनि भन्ने गर्छौँ।
कहाँनिर उठाउनु? तपाईँहरू एउटा घटना जोडौँ, उठाउनु त उठाउनु भयो, तर फरक त केही पनि पर्दैन तपाईँहरूले उठाएको पनि।
तपाईँ म पार्टीको नेतृत्व पङ्क्तिमा मात्रै हो होइन, नेतृत्वमै त म आफै पनि होइन, र सरकारको पनि पार्टी सरकारमा पार्टी गएको हो नि, म आफैले त्यहाँ नेतृत्व गरेको छैन होइन।
तपाईँहरूले आवाज त उठाउनु पर्यो नि पार्टीभित्र दरिलो हिसाबले।
तर हामीले दिने सुझावमा तपाईँले जे भनिरहनु भएको छ त्यो सुझाव जायज छ, त्यही दिने हो। तपाईँले निर्वाचनको तयारी गर्दै हुनुहुन्छ भने कुरा कम काम ज्यादा गर्नुहोस्। मैले नेताहरूलाई भन्ने शब्द यही हो। आज आम युवाहरू विदेश जाने त जाने, विदेश जाने समेत खर्च नभएको अवस्था छ। कुन पैसाले जाने, कति पैसा कमाउन जाने, कुन देश जाने, यो अन्यल परिस्थिति छ। तपाईँहरू चाँडै सच्चिनुहोस्, तपाईँहरू यसमा चाँडै ध्यान दिनुहोस्। दिगो आय आर्जनको चाहिँ देशमै बसेर दिगो आय आर्जनको व्यवस्था स्थानीय सरकारसँग समन्वय गरेर गर्न सकिने के के छन्, के तपाईँ केही थाहा नभइकन त त्यहाँ पुग्नु भएको छैन। तत्काल गर्नुहोस् भन्ने पक्ष हो। म छु, मसँग सम्बन्धित साथीहरू छन्। त्यसले गर्दाखेरि जति पनि समस्याका कुराहरू आए ती सबै समस्याको समाधान चाहिँ फेरि त्यस्तै अब खुकुरी एउटा महेन्द्र आदरणीय नेता महेन्द्र यादव जस्तोलाई खुकुरी हानेर अनि अर्कोतिर पनि त्यो बढाएर त समाधान त होइन नि। त प्रत्येक पार्टीका प्रत्येक कार्यकर्ताले आफ्नो नेतृत्वलाई सचेत बनाउनेतर्फ लाग्यो भने अलि सहज हुन सक्छ भन्ने मेरो अनुमान हो।
अनि चुप बस्नेको पनि त सीमा हुन्छ होला नि त जनतालाई भन्न खोजेँ कि।
अब यहाँ कस्तो परिपाटी छ भने छुस्स अलिकति मेरो कार्यकर्तालाई मैले कहीँ न कहीँ संरक्षण गर्नुपर्छ भन्नेका लागि मात्रै मैले अघि पनि भनेको थिएँ, विकास निर्माणका योजना आयोजनाहरू राखिदियो, त्यसमा अल्मल्याइदियो। त्यो भुमरीमा अल्मल्याउने त्यो दिगो काम कुनै पनि छैन होइन। दीर्घकालीन कार्यक्रमहरू लिएर जानुपर्छ, तपाईँको टोल टोलमा पुग्नुपर्छ, केन्द्रबाट, प्रदेशबाट, स्थानीय सरकार, तीन तहको सरकारले समन्वय गरेर प्रत्येक गाउँ टोलको समस्यामा पुग्नु जरुरी छ। अन्यथा यो मुलुक त अलिकति यो आर्थिक हिसाबले ढलपट भइसकेको अवस्था मैले देखिसकेको छु।
अब प्रदेश सरकारको कुरा गर्ने भने अहिले यत्रो देशमा बाढी पहिरो गइरहेको छ, घटनाक्रम जघन्य जघन्य घटनाक्रम चाहिँ भइरहेका छन्। प्रदेश सरकारका ढोकाहरू बन्द छन् अहिले, सदन नै चल्दैन, कोही आवाजै उठाउँदैन। दसैँ तिहार आउँदैछ चाडहरूमा, यो देशमा कालोबजारी छ्याप छ्याप्ती व्याप्त हुन्छ। त्यो बारेमा खै प्रदेशको योजना, यो बारेमा बहस गर्नुपर्ने, प्रदेश चुपचाप, सदनै सुधार छैन। अनि के को लागि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नु चाहिँ, ठ्याक्कै के गर्ने, तपाईँहरूको काम के हो कि भन्नु खोजेँ कि?
अब हेर्नुहोस्, भर्खरै मात्रै सरकार गठन भएको छ, नयाँ सरकार, नेकपा एमालेसँग समीकरणको सरकार होइन।
पात्र त तपाईँहरू नै हो नि त, कसरी नै भन्ने भने भलै चाहिँ नि हिजो पनि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, आज फेरि सरकारमै हुनुहुन्छ।
अब अब
तपाईँहरूलाई चाहिँ दौडधुप भनेको यति मात्रै कि केन्द्रमा कसरी सरकार बनाउने, प्रदेशमा कसरी सरकार बनाउने?
अब मलाई लाग्छ प्रत्येक मन्त्रालयहरू आफ्नो मन्त्रालय मातहतका गर्नुपर्ने कामकाज प्रति चिन्तित हुनुहुन्छ, मलाई विश्वास छ। र अन्य त अब बागमती प्रदेश सरकार पनि भर्खरै गठन भएको छ, कामकाजका कुराहरू चाहिँ अगाडि बढ्ला। यो महिनाको अन्तिमबाट, असोजको पहिलो हप्ताबाट उहाँहरूले आफ्नो सबैले पाउनुभएको प्लेटफर्म जो छ, पर्फर्मेन्स कस्तो दिने त उहाँहरूसँगै त्यो योजना होला। हामीले पनि सँगै उहाँलाई सहयोगको लागि समाजमा भएका समस्याको विषयहरू लिएर जानेछौँ। त्यसको सम्बोधन उहाँहरूले कसरी गर्नुहुन्छ गर्नु हुँदैन भन्ने नै विषय हो, होइन? मैले राजनीति गर्नेको उद्देश्य म समाजलाई के दिन सक्छु, कुन समाजमा के समस्या परेर रहेछ, त्यो समस्या नोट गरेर सम्बन्धित निकायमा लगेर त्यो समस्याको समाधान गर्न सकेँ भने म राजनीतिक हो, राजनीति गर्ने म नेता हुँ भन्न रुचाउँछु। त्यो गर्न सकिनँ भने मलाई राजनीतिक कर्मी पनि नभनिदिनु होला तपाईँहरूले पनि, र नेता पनि नभनिदिनु होला। मैले समाजमा भन्ने गरेको वर्ड यही नै हो। अहिले चाहिँ थोरै धेरै जति हुन्छ म समाजका लागि केही गर्छु भनेर यो क्षेत्रमा आएको व्यक्ति हुँ।
अब अहिले वर्तमान सरकारको कुरा गरौँ, 40 दिनभन्दा बढी भयो, जसरी काम गरिरहेको छ सरकारले, यसलाई सन्तोष रूपमा तपाईँले लिनु भएको छ कि होइन? सरकारले काम गर्न राम्रो गर्न सकेन, के लाग्छ तपाईँलाई?
अहिले त सरकार गठन कम्प्लिट मात्रै भएको
40 दिन भइसक्यो नि त।
हो, 40 दिन मात्रै भयो। अब एउटा के छ नेपालको चलनमा नवनियुक्त मन्त्री प्रधानमन्त्रीहरूलाई बधाई शुभकामना र कार्यक्रमको व्यस्तता यही 40 दिनको चाहिँ यही नै हुन्।
अनि सङ्केत राम्रो देखियो के भन्नु खोजेँ? सङ्केत राम्रो देखियो, सङ्केत राम्रो देखियो देखिएन भन्नु खोजेँ?
मलाई लाग्छ सङ्केत त राम्रो देखिन्छ, किन यो सरकारको पुरा कार्यकाल पुरा समय अवधि टिक्छ यो सरकार। त्यसले गर्दा 3 वर्ष एउटा सरकार टिक्नु पनि देशका लागि केही न केही प्रभावकारी हुन्छ। अब
तपाईँहरू सरकारमा आएपछि अर्थमन्त्री चाहिँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री भएपछि वित्तीय क्षेत्रमा निकै नै चाहिँ चाम बढ्यो, आकर्षण बढ्यो, सेयर बजारमा चाहिँ उकालो लाग्यो भन्ने चाहिँ संवाद थियो। तर अहिले बाहिर बजारमा के आउँदैछ भने केही अगाडि संवाद पनि यो बारेमा बहस पनि भएको थियो, सदनमै बहस, अमृतजी लगायत कैयौँले चाहिँ प्रश्न उठाएका चाहिँ अहिले चाहिँ नि कृत्रिम बजार खडा गरेको छ, त्यसमा कैयौँ नेपालीहरू ठगिन्छन् भन्ने चाहिँ भाष्य उहाँले गर्दै गर्दाखेरि अहिले कैयौँ मान्छेहरू डुबे भन्ने पनि संवाद आउन थालेको छ बाहिर। एक्कासी फेरि ओह्रालो लागेको छ सेयर बजारमा,
सेयर बजारको त्यो तल आउने माथि आउने त्यसको आफ्नो सिस्टम, त्यसको आफ्नो बिजनेस पोलिसी, त्यो पोलिसीभित्र व्यवसायभित्र पर्छ होला।
तर कैयौँ मान्छे त डुब्यो भन्ने संवाद सुरु भइसक्यो।
म त्यता जानकार छैन।
अनि एक्कासी तपाईँहरू आउँदाखेरि कसरी माथि जाँदो रहेछ भन्नु खोजेँ कि, अनि एक्कासी कसरी तल आउँदो रहेछ, अनि त्यसमा कैयौँ मान्छेहरू मार्नु पर्दैन भन्नु खोजेँ। अनि यो देशमा उत्पादन पनि देखिँदैन, हेर्दाखेरि निर्यात पनि देखिँदैन, अनि बजार तपाईँहरू माथि, तपाईँहरू सरकारमा आउँदाखेरि माथि कसरी उठ्यो, अनि फेरि एकैचोटि तल कसरी गयो, यसको कारण के, रिजन के त भन्नु खोजेँ?
त्यो सरकारले जिम्मा लिनुपर्छ,
माथि किन गएको थियो र फेरि तल किन आयो, त कारण के त एक्कासी
त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ। माथि गएपछि माथि नै जानुपर्छ, तल जाँदाखेरि धेरै
बिस्तारै त्यसको कारण पनि त देखिनु, कारण यी कारणले गर्दा जाँदैछ भन्ने त हुनु पऱ्यो नि त भन्नु खोजेँ।
के अरे के कारण देखाउनु पऱ्यो, नत्र धेरैको चाहिँ घरबास डुब्छ। यो खेती एउटा खेती जस्तै रहेछ यो पनि। मैले केही साथीहरूबाट सुन्छु, यो फेरि यसमा लागेपछि लागे लागे गर्ने सेयरमा, अनि कतिखेर बढ्या हुन्छ कतिखेर घट्छ, बढ्या बेलामा किन्यो कतिखेर घट्छ, ठेगान हुँदैन। यो जुवा खेले जस्तो पनि लाग्छ मलाई त है। म आफू अनुभवी छैन, फेरि कहीँ पनि सेयर छैन, त्यस्तो खालको कुनै कुरा।
अनि यसमा निगरानी गर्नु पर्दैन राज्यले?
अब राज्यले निगरानी गर्नुपर्छ।
अमरेशजीले कुरा गरेको संवाद हो, अमरेश सिंहले चाहिँ सदनमा उठाएको बहस हो। कृत्रिम बजार खडा गरिएको छ अहिले, कैयौँ यसको प्रभाव पर्छ भने सत्य त्यही हुँदैछ।
उहाँले भने जस्तै कृत्रिम बजार आदि इत्यादि यो त एउटा गाली गर्न मन लाग्दाखेरि बोल्ने कुराहरू हो है। तर पनि सुधार हुने सम्भावना धेरै छ।
तपाईँहरूको सरकारको बारेमा कुरा गरेँ कि मैले,
अघिल्लो सरकारभन्दा यो सरकार अत्यन्तै त्यहाँ अनुभवी र अलिकति क्षमता भएका चाहिँ मान्छेहरू मन्त्रीमण्डलमा जानुभएको छ होइन। त्यस अर्थले पनि यो सरकारले काम गर्छ भन्नेमा विश्वास छ, हामी विश्वस्त छौँ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ,
काम गर्नुपर्छ र गर्छ भन्ने पनि दुवै कुरामा विश्वस्त छौँ हामीले। उहाँहरू पनि स्पष्ट हुनुहुन्छ, हालको नेपालको आम नागरिकको अवस्थाबारे उहाँहरू स्वयं स्पष्ट हुनुहुन्छ। आफू स्पष्ट हुँदाहुँदै अनि आफ्नो नेतृत्वमा अनि काम नगरेपछि अनि फेरि भोट माग्नुभयो भने त गाली पो खाइन्छ त
भोट त मागिराख्नु भएको छ, जितिराख्नु भएको छ, तपाईँहरूलाई किन चाहियो त?
होइन।
पैसाको मिठो चाहिन्छ भने तपाईँहरू भन्नुहुन्छ।
अब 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 हेर्नु होला, फरकै आउँछ।
त्यसो यी घटनाक्रम तपाईँहरूलाई छुन त छुन्छ, यसै घटनाक्रम हुँदैछन् देशमा,
यो त यहाँले स्पष्टै के बुझ्नु पर्यो भने बालेन शाहबाटै बुझ्नुहोस्, हर्का साम्पाङबाट बुझ्नुहोस्, हुन्छ, किन हुँदैन?
यी घटनाले तपाईँको काङ्ग्रेसभित्र पनि बहस हुन्छ यो घटनाको।
हामी त टप लिडरहरूले यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो भन्छौँ।
त्यसो बालेन शाहको पनि कुरा उठ्छ, यो घटनाक्रमहरूको पनि कुरा चाहिँ काङ्ग्रेसमा उठिरहेको छ।
उठिरहेछ, एकदम खतरा छ, उहाँहरूलाई थाहा छ त्यो कुरा।
हामी सतर्क भएनौँ भने हामीमाथि खतरा छ भन्ने।
सच्चिनु पनि जरुरी छ।
तर सच्चिँदैन नि त भन्नु खोजेँ,
सच्चिनु भएन भने आउँछ नि त सेकेन्ड पुस्ता। जो चाहिँ सक्षम छ, जो सच्चेको छ, जसको आवाज जनताको पक्षमा छ, जसको काम जनताको पक्षमा छ, त्यो आउँछ स्वाभाविक रूपमा। त्यो हो नि त। अब मलाई लाग्ने चाहिँ त्यही हो। हामी
तपाईँको काङ्ग्रेसभित्र युवा अवस्था पनि त त्यति चाहिँ दरिलो देखिँदैन हेर्दाखेरि, पुस्ता त उस्तै हो, व्यवहारमा त केही परिवर्तन देखिँदैन, शैली उस्तै छ, के परिवर्तन छ त?
अब युवा पुस्तामा परिवर्तन त
उहाँहरूको पनि त भाषणै मात्र, काम के गर्छन् त युवा पुस्ताले? काहीँ व्यवसाय गर्छन्, काहीँ किसानी गर्छन् कि, काहीँ किसानका मुद्दा उठाइदिन्छन् कि? अब अहिले तपाईँहरूको चाहिँ युवा नेताको कुरा गर्ने भने, विद्यार्थी नेताको कुरा गर्ने भने अहिले चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा ताण्डव देखाइराख्नु भएको छ। त्यहाँका प्राध्यापक आउनुलाई चाहिँ वातावरण छैन, अहिले विद्यार्थी नेताबाट डर्नु परिरहेको छ। अनि विद्यार्थी नेताहरू त्यहाँ चाहिँ कसैलाई त्यहाँ थर्काउनुको लागि, शिक्षालाई माथि उठाउनुको लागि हो कि विद्यार्थी नेताहरूको पहल भनेको प्राध्यापकहरूसँग झगडा गर्ने, राजनीति गर्ने। अनि उहाँहरूको शैली ठिक छ त भन्नु खोजेँ कि तपाईँहरूको चाहिँ आउने पङ्क्ति पनि त खासै गतिलो देखिँदैन,
शिक्षा क्षेत्रमा राजनीति गर्नु त्यो सरासर
तर भइरहेछ।
गलत हो। मैले भन्ने गरेको कुरा त्यो गलत हो, त्यो गर्नु हुँदैन। शिक्षा क्षेत्रलाई कसरी हुन्छ, उच्च गुणस्तरीय शिक्षा प्राप्तिका लागि चाहिँ के गर्न सकिन्छ, त्यसका लागि आवश्यक परे लड्न उपयुक्त हो, अन्यथा उपयुक्त होइन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिममा चाहिँ नि अब त्यसो भए यो सरकार नेपाली काङ्ग्रेस जनताप्रति जवाबदेही कसरी हुनसक्छ र अहिले देखिएका वर्तमान मुद्दाको समाधानको पाटो के हो?
विशेष गरी कतिपय मुख्य कुरा संविधान संशोधनको पनि एउटा एजेन्डा हो यो सरकार बन्नुमा। जुन संविधानले नेपालको आर्थिक पाटोलाई अलिकति धकेलेको छ, त्यसलाई केही हदसम्म यो संरचनाहरूलाई अलिकति घटाएर खर्च चाहिँ जोगाउने हिसाबले संशोधनको विषय उठाएको छ। 7 बुँदे चाहिँ सहमतिद्वारा बनेको यो सरकार, 7 बुँदेमा अब सबै कुरा यहाँ त्यति राख्न उपयुक्त नहोला र सबै कुरा मलाई भन्नु पनि अलि असहज हुनसक्छ, हुन्छ। त्यो 7 बुँदे सम्झौता अनुसार यो सरकार गयो भने देशमा परिवर्तन आउने, सकारात्मक दिशातर्फ जाने चाहिँ हामी विश्वस्त छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद खगेन्द्रजी, यहाँ आउने अवसर दिनुभयो। यहाँलाई पनि यहाँको सम्पूर्ण टिमलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, आजको संवादमा युवाहरूको प्रदर्शन विरोध लगायत वर्तमान सरकारका काम कार्यमा हामीले संवाद गऱ्यौँ। आजका तिथिले भने जस्तै यो सरकारको बन्नुको मकसद के हो, उद्देश्य के हो, सात बुँदे सहमति, देशलाई स्थिरता दिने, निकास दिने, विकास दिने भन्ने पाटोमा यो सरकारले अघि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।